नेपाली खबरमा सबैभन्दा पहिले आजको खास खबर। नेपालका कैयौं सहकारी नागरिकको पीडा बनेका छन्। सीमित बिचौलियाको हालीमुहाली रहेका सहकारीमा तत्कालीन सरकार र नियामक निकायले कानमा तेल हालेर बस्दा आम सर्वसाधारणहरूले अहिले पनि दुःख बिहोरिरहेका छन्। हाल पनि ऋण तथा बचत सहकारी संस्थाहरू समेत यस्तै सङ्कटो मोचन गरिरहेका छन्। पछिल्लो समय सहकारी संस्थाको बचत रकम दुरुपयोग सम्बन्धमा छानबिन गर्न गठन भएको संसदीय छानबिन विशेष समिति प्रतिवेदन लेखनको तयारीमा जुटेको छ। सहकारी भित्रका समस्यालाई सूक्ष्म रूपमा अध्ययन गरेर सरकारलाई बुझाउने तयारी रहेको समिति सदस्य लेखनाथ दाहालले बताउनुभयो।
सहकारीभित्रका समस्या के छन्, दीर्घकालीन समस्या के हुन्, ऐनका समस्या के हुन्, परिस्थितिजन्य समस्या के छन्, नियतजन्य समस्या के के छन्, कानुनी समस्या, नियतजन्य समस्या र परिस्थितिजन्य समस्या, तीनटा समस्यालाई हामीले यसलाई चाहिँ विभाजित गरेर हामी छलफल बहसमा केन्द्रित भयौँ। पछिल्ला आयोगहरू, न्यायिक आयोगहरू बने, उपसमितिहरू बने, पुराना आयोग समितिका प्रतिवेदनहरू, त्यसै सम्बन्धित विभाग बोर्डहरूका सदस्यहरूसँग चाहिँ नेतृत्वहरूसँग हाम्रो छलफलहरू, अन्तर्क्रियाहरू, सम्बन्धित सहकारी पीडितहरूसँग चाहिँ छलफल अन्तर्क्रिया र पछिल्लो समय चाहिँ पीडकहरूसँग पनि, सञ्चालक व्यवस्थापकहरू जो पीडक हुन् तिनीहरूसँग चाहिँ हामीले चाहिँ पर्याप्त छलफल अन्तर्क्रिया सोधपुछहरू, इभन जेलमै बसेकाहरूसँग पनि हामीले 22 जनासँग त हामीले जेलबाटै ल्याएर छलफल गऱ्यौँ। अरू सञ्चालक व्यवस्थापकहरूसँग छलफल भएको छ।
समितिले टीओआरको अनुसूची 1 र 2 मा भएको 29 सहकारीका प्रतिनिधिसँग बयान लिएको थियो। यस्तै रासपा सहमहामन्त्री विपिन आचार्य र सभापति रवि लामिछाने सहित विभिन्न हाई प्रोफाइल व्यक्तिको समेत बयान समितिले लिएको छ। प्रतिनिधि सभाको जेठ 15 गते बसेको बैठकले नेकपा एमालेका सांसद सूर्य थापाको नेतृत्वमा विशेष समिति गठन गरेको थियो। समितिको म्याद यही भदौ 15 गते सकिँदैछ, तर काम थालनी गरेको 3 महिना समितिको समयावधि भएकाले भदौ 22 सम्म समय पाउनुपर्ने समिति सदस्यहरूको मत छ। सहकारी मन्त्री बलराम अधिकारीले लामो समय देखेको अराजकता रहेकाले सरकार नियमन गर्ने पक्षमा रहेको बताउनु भएको छ।
यो घटना हुनलाई के एक दिनमै भएको हो? महिनौ दिन वर्षौं दिन चलेको सहकारले त्यो प्रक्रियामा ढाल्दै ढाल्दै ल्याएर आफ्नो अनुकूल बनाएर बिगारेको छ। अनि त्यसलाई असुल उपर गराउनेदेखि लिएर उसलाई कारवाही गरेर ल थुनिए ज्या जेथा असुल गराउन सकिन्न, नथुने जनताले विरोध गर्छ। उनीहरू त्यहाँभित्र भए पनि समितिले त्यसको कति सम्पत्ति छ भ्यालुएसन गर्छ। त्यसपछि उनीहरूले कुनै ग्राहक खोजेर बेचेर त्यो चाहिँ पैसा यता दिन्छन् भने त्यो ट्रान्सफर गराउँछ। हाम्रो समस्याग्रस्त समस्या समाधान समितिले खाता खोलेको छ। अहिलेसम्म 22वटा सहकारी हामीले समस्याग्रस्त घोषणा गरेका छौँ।
समितिले सहकारी संस्थाहरूमा देखिएको संकट तथा यससँग जोडिएको कानुनी र संस्थागत प्रायोजन एवं प्रणालीको नियमन, सुपर्यवेक्षण र पारदर्शिता सम्बन्धमा अध्ययन गरी सुझाव दिनु टीओआरमा उल्लेख रहेको छ। यस्तै दुरुपयोग भएको बचत रकम छिटो र सहज ढंगले फिर्ता गर्न सकिने उपायका सम्बन्धमा अध्ययन गरी सिफारिस गर्ने जिम्मेवारी पनि समितिको रहेको छ।
यो हो नेपाली रेडियो नेटवर्क